उनले रेकर्डिङ गरिरहेकै बेलामा बाहिरबाट बन्द गरेर जिउँदै आग लगाएर जलाइयो। हत्या, हिंसा, तोडफोड, आगजनी र प्रेस स्वतन्त्रतामाथि जुन आक्रमण भयो, यो राजनीतिक कार्य मात्र होइन, यो एक खालको आपराधिक कार्य पनि हो। र व्यवस्था जनताले समाप्त पारिसकेको व्यवस्थालाई फेरि जनतामाथि लाद्न प्रेस स्वतन्त्रतामाथि आक्रमण, प्रेस जगतमाथिको आक्रमण, आगजानी र हिंसात्मक बाटो अत्यन्त गैर राजनीतिक, आपराधिक र अशोभनीय, निन्दनीय बाटो हो। यसको हामीले, हाम्रो पार्टीले यसलाई निन्दा र भर्सना गर्छौँ। त अहिले काङ्ग्रेस, एमाले लगायतकाहरूको ठुलो संसदमा सङ्ख्या भएको पार्टी हो, के अरे सरकारमा छ पार्टीहरू। सङ्ख्याको हिसाबले त एकदम बलियो छ, सत्ताको दम्ब पनि निकै छ, तर संसदको सङ्ख्याले बलियो हुँदैन। जनता विरुद्धमा गइराखेको छ। त्यो साथसाथै जसलाई नेता देख्यो गाली गर्न थालिहाल्ने, पार्टी देख्यो कि गाली गर्न थाल्ने, आक्रोश व्यक्त गर्ने जुन मात्रा बढ्दै गएको छ, त्यस बेलामा त्यो सङ्ख्या गनेर बस्दा ठुलो भुल हुन्छ। सरकार म त हेर्छु एकदमै कमजोर छ अहिले। यत्रो घटना भइसक्यो, त्यो घटना भनौँ न काठमाडौँ जस्तो ठाउँमा त्यो पनि सेन्टरमा त्यत्रो घटना हुनलाई रोक्न सक्दैन थियो, त्यत्रो प्रहरी तैनात गरेको थियो त किन रोक्न सकेन? सरकार कमजोर छ, खुट्टा टेक्न सकिरहेको छैन, दुई तिहाई गनेर के गर्ने? त्यस कारणले पहिलो काम के हो भने सरकार दह्रो गरी खुट्टा टेक्नुपर्छ। भ्रष्टाचार, कमिसन तन्त्र, बिचौलिया तन्त्रलाई अन्त्य गरी सुशासन, विकास र समृद्धिको अनुभव दिलाउने गरी अगाडि बढ्ने, अर्को तर्फ जनआक्रोशलाई सम्बोधन गर्ने र आफूले भनौँ न 35 वर्षदेखि लगभग सरकार चलाएको, केही वर्ष यताउति भएको थियो बिचमा, के गर्न सकिन्थ्यो, के गरिएन, के गरियो, अब के गर्ने भनेर आफूलाई आत्मसमीक्षा गरेर सुधारेर, आफूलाई पनि सुधारेर अगाडि बढ्नुपर्छ। अनि भूमाफियाहरूलाई जग्गा दिने, अनि के अरे त्यो मेन छ नि त्यो रियल इस्टेटलाई दिने जस्ता कुराहरू राखिएकोले गर्दाखेरि हाम्रो आपत्ति रहेको थियो। वन जङ्गल जोगाउने, देशको वातावरण सन्तुलन गर्ने, पर्यावरण जोगाउने, भूमाफियाबाट भूमिको रक्षा गर्दै देश र जनताको हितमा त्यसलाई सुरक्षित गर्ने हाम्रो ध्येय रहेको हुनाले हामीले त्यसलाई आपत्ति जनायौँ र सरकारले त्यसलाई सूचीबाट हटाइसकेको अवस्था छ। बाँकीमा हामी संसदीय प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ। अनि भूमाफियाहरूलाई जग्गा दिने, अनि के अरे त्यो मेन छ नि त्यो रियल इस्टेटलाई दिने जस्ता कुराहरू राखिएकोले गर्दाखेरि हाम्रो आपत्ति रहेको थियो। वन जङ्गल जोगाउने, देशको वातावरण सन्तुलन गर्ने, पर्यावरण जोगाउने, भूमाफियाबाट भूमिको रक्षा गर्दै देश र जनताको हितमा त्यसलाई सुरक्षित गर्ने हाम्रो ध्येय रहेको हुनाले हामीले त्यसलाई आपत्ति जनायौँ र सरकारले त्यसलाई सूचीबाट हटाइसकेको अवस्था छ। बाँकीमा हामी संसदीय प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ।
अध्यक्षज्यू, म छोटो कुरा राखेँ मैले। यहाँले जुन यही भूमि सम्बन्धी विधेयकमै चाहिँ एउटा जुन असहमति जनाउनु भयो, त्यति बेला मैले नै लेखेको थिएँ, सम्पादकीयमै लेखेको थिएँ, राष्ट्रवादी नेता भनेर हजुरको नाम लेखेरै मैले सम्पादकीय लेखेको छु। अहिले पनि हेर्नु खोज्यो भने त्यो छ, त्यसमा हामी यहाँलाई सलाम गर्छौँ। र अलिकति कुरा हामी प्रश्न के हुन सकेनौँ भने आज बिहान मात्रै रेडियोमा मैले सुनेको थिएँ, रेडियो नेपालमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यसमा उहाँले के भन्नुभएको थियो भने अब कि सकिने कि सचिने, त्यो कसरी चाहिँ अब सचिने त भन्दा अहिले सबैभन्दा महँगो भनेको प्रदेश सरकार, यो प्रदेशको संरचना। उहाँले के भन्नुभएको छ भने 2 खर्बको लगानी तर उपलब्धि शून्य भनेर भन्नु, उहाँको कुरा भन्दैछु है म, यो कुरा मेरो होइन। अब यहाँको यसमा विचार के हो, यो हामी सिद्धिने हो कि त्यो होइन, हामीले त्यसलाई संरचना नै भनेर बस्ने? यसलाई पनि अलिकति म छोटो अलिकति थपिहालेँ सँगै यसो कुराहरूमा, त्यसमा पनि अलिकति क्लियर गर्नु हुन म चाहन्छु। अनि त्यो सँगै अलिकति भर्खरै सरकारले अस्ति मात्रै कुलमानलाई पनि हटायो, हिजो फेरि अहिले समाचार आएको छ त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलरलाई पनि त्यो हटाउन लागेपछि उहाँले नै राजीनामा दिनुभयो अरे। के सरकारले गरेको काम ठिक छ? र कुनै समय यहाँ पनि उप प्रधानमन्त्री हुनुभएको थियो, सरकारमा जिम्मेवारी पदमा नि हुनुहुन्थ्यो होइन, केले रोक्ने रहेछ यो खास विकास चाहिँ केले रोक्ने रहेछ, यो क्लियर गरिदिनु न।
अब यो कुलमानलाई हटाउने, भिसीलाई अपमानित गर्ने कार्य कुनै पनि हालतले सही भन्न सकिँदैन। दोस्रो, यहाँले भन्नुभयो सङ्घीयताका लागि महँगो भयो भन्ने हो। चित्रबहादुरजीहरूको यस्तो छ, कम्युनिस्ट पार्टी सुरुदेखि जुन बेला सङ्घीय प्रणाली थिएन जुन नेपालमा, त्यो बेला पनि एकात्मक शासनकै वकालत गरेर आएको पार्टी हो। उहाँले नीतिगत रूपमा सङ्घीयताप्रति असहमति जहिले पनि राख्नु भएको हो, त्यो उहाँको विचार हो। तर सङ्घीय 14वटा प्रदेश के अरे 14वटा अञ्चल थिए, 75 जिल्ला थिए, 77 बनाइयो। यो 17वटा जिल्लाको के काम? सङ्घीय प्रणालीमा जिल्लाको त कुनै कामै छैन। त्यो चाहिँ उहाँ भन्नुहुन्न किन? 77वटा जिल्लाको वास्तवमा कुनै कामै छैन। सङ्घ, प्रदेश र स्थानीय तह रहे हुन्छ। ती जिल्लाको खर्च झन् बचतै हुन्थ्यो। अर्को कुरा, प्रदेशलाई कति बजेट दिन्छौँ? टोटल बजेटको 2-2% दिएका छौँ। त्यो 2% बजेटलाई खर्च गर्ने न कर्मचारी छ, न प्राविधिक छ, न कानुन छ। अनि केन्द्रमा सबभन्दा ठुलो बजेट सङ्ख्या केन्द्रमै रहन्छ, जो सङ्घीय प्रणाली अनुकूल होइन। त्यहाँ पनि खर्च र भइरहेको छ नि त, त्यहाँ चाहिँ पाएको के छ डेलिभरी? त्यो डेलिभरी पाएको भए यस्तै सङ्कटमा मुलुक हुन्थ्यो। त्यस कारणले के हो भने यसको सङ्कटको कारण सङ्घीयता होइन। राज्य गरेका, राज्यको सरकारको नेतृत्व गरेका नीति र कार्यक्रम जुन ल्याएका र व्यवहार नै गलत हो। सङ्कटको कारण त्यो हो। सङ्घीयता यो सङ्कटलाई समाधान गर्न सहयोगी बन्न सक्छ। यदि भारतमा सङ्घीय प्रणाली नभइदिए भए के हुन्थ्यो? खण्ड विखण्ड हुन सक्थ्यो। त्यसलाई जोडेको छ। अमेरिका आज संसारको सबभन्दा शक्तिशाली सङ्घीय प्रणाली नै हो, चाहे त्यो स्विजरल्यान्ड हो, चाहे युएई होस्, चाहे क्यानाडा होस्। दुनियाँका धेरै मुलुकहरू सङ्घीय प्रणालीको सफल प्रयोग गरेर विविधतामा एकता कायम गरेका छन् र विविध समुदायलाई सम्बोधन गर्न सफल भएका छन्। त्यो दुनियाँको अत्यन्त सफल प्रयोग हो। हाम्रो जस्तो विविधता भएका मुलुकमा यो प्रणाली उपयुक्त छ। होइन, यदि यो प्रणाली उपयुक्त छैन भने हिजो त सैकडौँ वर्षदेखि हामीले अभ्यास गरेको एकात्मक शासन प्रणाली हो नि। एकात्मक शासन प्रणालीमा के विविधतालाई सम्बोधन हुन सक्यो? मधेसको समस्या हल भयो, आदिवासी जनजातिका हल भए, दलितहरूका हल भए, विपन्न वर्ग, थारू, पिछडा वर्ग लगायत जति पनि छन् तिनका समस्या हल भएको थिए त? थिएन नि। हिजो एकात्मकमा थिएन भने त्यतातिर उहाँ भन्नुहुन्न, उहाँको वैचारिक पूर्वाग्रह नै हो कि सङ्घीयता हेर्नै नहुने। तर फेरि अभ्यास त्यही सङ्घीयतामा गरिराख्नु भएको छ, त्यो विडम्बना हो। त्यस कारणले अहिलेको सङ्कटको सहयोगी दह्रो बलियो अधिकार सम्पन्न प्रदेशहरू हुन सक्छन्। धेरै देशको समस्या त प्रदेशले हल गरिदिन्छ, केन्द्रमा लोडै पर्दैन। धेरै कुराहरूको सम्बोधन प्रदेश सरकारले गर्थ्यो होला यदि सरकार अधिकार सम्पन्न भएको भए यो समस्या आउँदैन थियो। उनले रेकर्डिङ गरिरहेकै बेलामा बाहिरबाट बन्द गरेर जिउँदै आग लगाएर जलाइयो। हत्या, हिंसा, तोडफोड, आगजनी र प्रेस स्वतन्त्रतामाथि जुन आक्रमण भयो, यो राजनीतिक कार्य मात्र होइन, यो एक खालको आपराधिक कार्य पनि हो।
र व्यवस्था जनताले समाप्त पारिसकेको व्यवस्थालाई फेरि जनतामाथि लाद्न प्रेस स्वतन्त्रतामाथि आक्रमण, प्रेस जगतमाथिको आक्रमण, आगजानी र हिंसात्मक बाटो अत्यन्त गैर राजनीतिक, आपराधिक र अशोभनीय निन्दनीय बाटो हो। यसको हामीले, हाम्रो पार्टीले यसलाई निन्दा र भर्सना गर्छौँ। र शहीद हुनु, म त शहीदै भन्छु, सङ्घीय गणतन्त्रका लागि शहीद हुनुभएका र घाइते हुनुभएकाहरूको स्वास्थ्य कामना र शहीदप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्छु। अब अहिलेको अवस्था भन्दाखेरि कस्तो छ भने तीनवटा महत्त्वपूर्ण पक्षहरू रहेका छन्। हुन त अहिले काङ्ग्रेस, एमाले लगायतकाहरूको ठुलो संसदमा सङ्ख्या भएको पार्टी हो, के अरे सरकारमा छ पार्टीहरू। सङ्ख्याको हिसाबले त एकदम बलियो छ, सत्ताको दम्भ पनि निकै छ, तर संसदको सङ्ख्याले बलियो हुँदैन। जनता विरुद्धमा गइराखेको छ। त्यो साथसाथै जसलाई नेता देख्यो गाली गर्न थालिहाल्ने, पार्टी देख्यो कि गाली गर्न थाल्ने, आक्रोश व्यक्त गर्ने जुन मात्रा बढ्दै गएको छ, त्यस बेलामा त्यो सङ्ख्या गनेर बस्दा ठुलो भुल हुन्छ। बङ्गलादेशमा भर्खरै चुनाव भएको थियो, शेख हसिनाको पार्टीले दुई तिहाईभन्दा ठुलो बहुमत ल्याएको थियो, तर जनआक्रोशका अगाडि त्यो सङ्ख्या गन्दै गर्दा हातमा केही पनि बाँकी रहेन। हामीले भर्खरै हेरेका छौँ श्रीलङ्कामा महेन्द्र राजपक्षले पनि झन्डै झन्डै त्यो दुई तिहाईको बहुमत ल्याएकै हो, तर भाग्ने बेलामा कट्टु पनि सम्हाल्न गाह्रो भएको थियो, यहाँहरूले हेर्नुभयो होला। त्यस कारणले संसदमा भएको सङ्ख्या गर्दै राजनीतिक दम्भ देखाउनुको सट्टा सरकारले जनतालाई, जनताका आकाङ्क्षाहरू, जनताका समस्यालाई सम्बोधन गर्ने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार गर्ने, कृषि र उद्योगलाई अगाडि बढाउने, गरिबी बेरोजगारी घटाउने र महँगाई नियन्त्रण गर्ने, भ्रष्टाचार, कमिसन तन्त्र, यो बिचौलिया तन्त्रलाई नियन्त्रण गर्ने र सुशासन दिनेपट्टि लाग्नुपर्छ। सरकार म त हेर्छु एकदमै कमजोर छ अहिले। यत्रो घटना भइसक्यो, त्यो घटना भनौँ न काठमाडौँ जस्तो ठाउँमा त्यो पनि सेन्टरमा त्यत्रो घटना हुनलाई रोक्न सक्दैन थियो, त्यत्रो प्रहरी तैनात गरेको थियो त किन रोक्न सकेन? सरकार कमजोर छ, खुट्टा टेक्न सकिरहेको छैन, दुई तिहाई गनेर के गर्ने? त्यस कारणले पहिलो काम के हो भने सरकार दह्रो गरी खुट्टा टेक्नुपर्छ। भ्रष्टाचार, कमिसन तन्त्र, बिचौलिया तन्त्रलाई अन्त्य गरी सुशासन, विकास र समृद्धिको अनुभव दिलाउने गरी अगाडि बढ्ने, अर्को तर्फ जनाक्रोशलाई सम्बोधन गर्ने र आफूले भनौँ न 35 वर्षदेखि लगभग सरकार चलाएको, केही वर्ष यताउति भएको थियो बिचमा, के गर्न सकिन्थ्यो, के गरिएन, के गरियो, अब के गर्ने भनेर आफूलाई आत्मसमीक्षा गरेर सुधारेर, आफूलाई पनि सुधारेर अगाडि बढ्नुपर्छ। आफू दम्भ त्यागेर आफूलाई सुधार्दै बलियो सरकारको प्रत्याभूति गराउँदै यो भ्रष्टाचार, लुटतन्त्र, कमिसन तन्त्र, बिचौलियाको खेललाई रोक्दै जनतालाई डेलिभरी दिने खालका सुधारका कदमहरू चाल्नु पर्दछ र जनतालाई साथमा लिने प्रयास गर्नुपर्छ एकातर्फ। अर्कोतर्फ अस्तिका काण्डमा, घटनामा जुन राजनीतिक दुईटा पक्ष हेर्नुपर्छ, एउटा राजनीतिक र एउटा आपराधिक। असहमति जनाउनु सरकारप्रति या व्यवस्थाप्रति असहमति जनाउनु, फरक मत राख्नु, फरक विचार राख्नु र त्यसलाई अभ्यास गर्नु लोकतन्त्र हो।